1,47,516 स्क्वायर किलोमिटरको हाम्रो भूमिमा करिब 37% जमिन प्राइभेट सेक्टरको जमिन रहेछ। त्यो 37% जमिन भनेको करिब करिब 55 लाख हेक्टर हुन आउँछ। त्यो 55 लाख हेक्टर जमिनमा कसरी वितरण भएको छ? त्यो 55 लाख हेक्टरमध्ये 35 लाख हेक्टर करिब हामी कृषि जमिन भनिरहेका छौँ भने मैले मोटामोटी एउटा अनुमान गर्दा 55 लाख हेक्टर जमिनमध्ये 10% जमिन मात्रै खरिद बिक्री भएको, मुलुकभरिको जमिन चाहिँ 10% मात्रै खरिद बिक्री भएको यदि रहेछ भने पनि त्यो जमिन करिब करिब 10 लाख हेक्टर हुन आउँछ। त्यो जमिनको यदि भ्यालु हामीले पर हेक्टर 5 करोड गर्ने हो, सपोज एउटा मूल्याङ्कन हामीले टोटल हाम्रो मुलुकमा जग्गामा कति इन्भेस्टमेन्ट भएको छ त, टोटल इन्भेस्टमेन्ट हामीले त्यस्तो अहिलेसम्म रिसर्च हुन पाएको छैन। हामी आशा गर्छौँ मन्त्रालय, सहरी विकास मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय र हाम्रो क्षेत्रबाट पनि यस किसिममा खोजी गरेर हाम्रो टोटल ल्यान्डमा कति चाहिँ इन्भेस्टमेन्ट भएको छ त त्यो खोज्ने क्रममा एउटा रफली मैले एउटा आइडिया मात्रै फ्लोर गर्न, ओपनमा फ्लोर गर्न मात्रै चाहेको। त्यसरी हेर्ने हो भने यदि पर हेक्टर 5 करोडको भ्यालुएसन मात्रै गर्ने हो भने पनि 500 खरबभन्दा बढी चाहिँ टोटल ल्यान्डमा हाम्रो लगानी भइसकेको छ। 500 खरब भनेको करिब करिब नेपालको बजेटको अहिले करेन्ट बजेटलाई हेर्ने हो भने करिब करिब 20 वर्षको बजेट बराबर चाहिँ यो सेक्टरमा टोटल ल्यान्डमा लगानी भएको छ। त्यसै गरी हामीसँग 75,52,066 घरधुरी गत सेन्सस 68को तथ्याङ्कले देखाएको विषय 75,52,066 वटा घर सङ्ख्या छन्। त्यसमध्ये ती घरहरूको मूल्याङ्कन टोटल कन्स्ट्रक्सन कति भयो होला त मुलुकभरिका प्राइभेट निजी घरहरूको मूल्याङ्कन कति हो त हाम्रो मुलुकको? त्यसरी हेर्ने हो भने 10 लाखदेखि लिएर 5 करोडसम्मका घरहरू पनि होला, तर त्यसलाई एभरेजमा मैले एउटा रफली आइडिया 25 लाखको दरले मूल्याङ्कन राख्ने हो भने पनि त्यो घरहरूको 188 खरब, टोटल 188 खरब चाहिँ हाम्रा बिल्डिङ घरमा मात्रै कन्स्ट्रक्सन भएको छ। अर्थात् मैले यहाँ भन्न खोजेको के हो भने घर जग्गामा, घरमा मात्र कन्स्ट्रक्सनमा मात्रै करिब 188 खरब लगानी भएको छ भने जग्गामा मात्रै करिब 500 खरब, अर्थात् यो दुईटै सङ्ख्या जोड्ने हो भने करिब करिब देशको 30 वर्षको बजेट बराबर चाहिँ यो क्षेत्रमा लगानी भइसकेको छ। अब म यस क्षेत्रका विज्ञहरू हुनुहुन्छ, व्यवसायी मित्रहरू छौँ, अब भन्नुहोस् यति ठुलो लगानी भएको घर जग्गा सेक्टर करिब करिब 700 खरबभन्दा बढी, यो अहिले चाहिँ रफली आइडिया हो, यसमा रिसर्च गरौँला मन्त्रालयले। म आह्वान गर्न चाहन्छु यसै मन्त्रालयले, भूमि व्यवस्था मन्त्रालयले एउटा रिसर्च गरेर नेपालमा टोटल ल्यान्डको भ्यालु इन्भेस्टमेन्ट कति भइसकेको छ र कन्स्ट्रक्सनमा कति भइसकेको छ भन्ने कुरो सहरी विकास मन्त्रालयले गरोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। यो पछिल्लो क्लोजिङ सेरेमनीमा सहरी विकास मन्त्रीज्यू आउनुहुन्छ, त्यहाँ पनि हामी कुराहरू राख्नेछौँ। र यति ठुलो लगानी भइसकेको क्षेत्रलाई कतै हामी उपेक्षा त गरिरहेका छैनौँ, विभिन्न विशेषणहरू दिएर यो सेक्टरलाई डिस्करेज त गर्ने गरेका छैनौँ। अब भन्नुहोस्, हामीसँग दसौँ हजार व्यवसायीहरू यो सेक्टरमा काम गरिरहनु भएको छ। यति ठुलो व्यवसायीहरू काम गरिरहनु भएको सेक्टरलाई उहाँहरूको विगत 2048 सालदेखि एक किसिमको घर जग्गाको व्यवसायमा उभार आयो। हुन त 2036 सालदेखि नै काठमाडौँ जस्ता सहरहरूमा द्रुत आर्थिक विकासका रूपमा द्रुत घरगढेरी बनाउने क्रममा विकास भएका थिए। तपाईँ हामीले देख्दा देख्दै यहीँ बागबजार तरकारी काउलीहरू त्यहाँबाट हामी टिपेर खान्थ्यौँ, त्यहीँ अनामनगर, बानेश्वर ती ठाउँहरू कृषि क्षेत्रले भरभर भएका तपाईँका ढकी जत्रा आकारका काउलीहरू फल्थे भनेका कृषि पकेटहरू थिए यहीँ सिटीभित्र। भने हामी कृषि जमिनको संरक्षण हुनुपर्छ भन्ने एउटा सेन्टिमेन्ट र एउटा सही विश्लेषण हुँदा हुँदै पनि त्यो चाहिँ हामीले विगत वर्षहरूमा ल्यान्ड युज पोलिसी ल्याउन नसकेको कारणले ढिलै भए पनि ल्यान्ड युज ऐन, त्यसपछि यसको भूउपयोग नियमावली आएको छ। तर कस्तो खालको प्रकृतिले आइदियो भने हाम्रो त्यहाँनिर अलिकति रिजर्भेसन मात्रै के हो भने, जस्तै हामी यो बिल्डिङमा बसेका छौँ, यो बिल्डिङ छिटो बनाउने नाममा जग नहालिकन हामीले बिल्डिङ बनायौँ भने यो बिल्डिङको अवस्था के हुन्छ? त्यस्तै हामीले भूमिको वर्गीकरण गरी नसकिकनै चाहिँ हठात रूपमा 2074 साउन 26 गते कित्ता काट जस्तो कुराहरू रोकिदियौँ। त्यसले गर्दा तपाईँ हामीलाई जग जाहेर छ, तत्तत् सेवा प्रदाय गर्ने ठाउँहरूमा मैले गलत शब्द प्रयोग नगरौँ भन्ने लागेर सेवा प्रदायक संस्थाहरू मात्रै भने, अर्थात् व्यवसायीहरूले जुन जुन ठाउँबाट घर जग्गाको ट्रान्ज्याक्सन गराउनु पर्ने निकायहरू छन् ती ती कार्यालयहरूमा कति धेरै विकृति र विसङ्गति बढ्यो। तत्तत् कार्यालयका जुनियर लेभलका हाम्रो ह्युमन रिसोर्सलाई हामीले कस्तो विकृत बनायौँ, हाम्रो व्यवसायीहरू लगायत सेवाग्राहीहरूमा कति धेरै फ्रस्ट्रेसनको स्थितिहरू क्रिएट गरायौँ भने त्यस्ता खालका सही निर्णयहरू गर्दा गर्दै पनि यदि सही निर्णयलाई त्यसको कानुनी आधारहरू पृष्ठभूमिहरू नभइसकिकन र कार्यान्वयन अप्ठ्यारो हुने स्थितिमा हामीले गर्दाखेरि कस्ता समस्याहरू आउँदै रहेछन्। र आज हामी 2074 साउन 26 गते गरेको विषयलाई लिएर अहिले हामी समीक्षा 5 वर्षपछि के समीक्षा गर्दैछौँ भने अझै पनि यो वर्गीकरणलाई त अझै लम्ब्याउनु पर्ने रहेछ, त्यो स्थितिमा पुग्यौँ। 5 वर्ष ब्याक हुँदैछौँ हामी। त्यो 5 वर्षका बिचमा हामीले कति धेरै साधन स्रोत, पुँजी अनि समय र विकृति र विसङ्गति भित्र्यायौँ।